चाहिँ अलिकति स्थानीय तहमा बढिरहेको देखिएको छ। खासमा यो बेरुजु चाहिँ के हो र किन हुन्छ, यसको जानकारी गराइदिनु।
बेरुजु भनेको रुजु नभएको भनेर सामान्यतया बुझिन्छ। त्यो रुजु नहुने धेरै कारणहरू हुन्छन्। त्यो चाहिँ कस्तो हुन्छ भने हाम्रो कहिले कागज पुग्दैन, अनि कहिले चाहिँ प्रमाण पुग्दैन, अनि कहिले कानुनकै चाहिँ उल्लङ्घन गरेर काम पनि भएको हुन्छ। यी धेरै प्रकारका रुजु नभएका रकमहरूलाई हामीले बेरुजु भनेर बुझ्छौँ। महालेखा परीक्षकको कार्यालयले त्यही रुजु नभएको भनेर लेख्छ। त्यसमध्ये पनि कस्तो हुन्छ भने तपाईँको कतिपय रकमहरू असुल उपर गर्नुपर्ने भन्ने हुन्छ, होइन? खाए मासेको सबै भनेर बुझ्ने जुन चलन छ नि, त्यो सबै खाए मासेको चाहिँ होइन। कहिलेकाहीँ काम गर्ने सवालमा कागज नपुगेका अथवा चाहिँ ध्यान पुग्न नसकेको त्यो कारणले पनि केही चाहिँ रकमहरू रितभाँत नपुगेका, कानुनले तोकेको प्रक्रिया सबै नपुगेका हुन्छन्। त्यसमध्ये महालेखा परीक्षकले अन्यथा भएको रकम चाहिँ असुल उपर गर्नु भनेर लेखिदिएको हुन्छ, त्यो पनि बेरुजुमै पर्छ। र सामान्यतया हामीले बेरुजु भनेको चाहिँ ल यो सबै चाहिँ स्थानीय सरकारहरूले नष्टभ्रष्टै गरेका छन् क्यारे, खाएछन् क्यारे भनेर हामीले बुझ्ने गरेका छौँ। त्यसरी बुझ्नु भएन सबै कुरा। स्थानीय सरकारमा के छ भने तपाईँले भने जस्तो अलि बढी हामी एम्बिसस छौँ। विशेष गरी राजनीतिक पदाधिकारीहरू जो चाहिँ निर्वाचित भएर आउनुहुन्छ उहाँहरू चाहिँ अलिक बढी धेरै नै काम गर्न पाए हुन्थ्यो, जनताले दुःख पाएको कुरालाई छिटो छिटो गरिदिन पाए हुन्थ्यो भन्ने गर्दाखेरि पनि कहिलेकाहीँ डकुमेन्टहरू नपुग्ने अनि कहिलेकाहीँ चाहिँ भने जस्तो सबै प्रक्रिया नपुग्ने अवस्था पनि हुन्छ। त्यस्तो पनि हामीले अनुभव गरेका छौँ। त्यो कारणले आएका बेरुजोहरू हुन्। अब बेरुजोमा चाहिँ तपाईँको रिपोर्टमै कुन शीर्षकको पैसा हो, कहाँ खर्च भएको हो, त्यसको लागि चाहिने कागजात के के थिए, प्रमाण के के पुर्याउनु पर्थ्यो, होइन, ती सबै कुरा उल्लेख गरेर लेखिएको हुन्छ। त्यसलाई चाहिँ सबै नपढिकन फेरि यति नै चाहिँ मासिएको अथवा यो रितभाँती नपुगेको, यो चाहिँ यसरी नै के अरे भ्रष्टाचारी गरिएको भनेर बुझ्न चाहिँ हुन्न।
जस्तो बेरुजु चाहिँ पछि परिपूर्ति गर्ने भन्छ, यो कसरी हुन्छ?
परिपूर्ति भनेको सबै कुरा परिपूर्ति हुँदैन। परिपूर्ति भनेको तपाईँले भने जस्तो के होला भने त्यही भएर मैले के अब हामीलाई केही प्रमाण पेस गर्नु, काम गरेको हो, केही डकुमेन्ट चाहिँ छन्, केही डकुमेन्ट चाहिँ पुगेका छैनन्, उपभोक्ता समितिको माइनोट आइपुगेन, काम चाहिँ भएको हो, काम माइनोट नआइपुगेका कारणले त्यो चाहिँ प्रचलित कानुनअनुसार भएन, त्यसैले त्यो उपभोक्ता समितिको निर्णय माइनोट राख्नु अथवा ती ढङ्गका चाहिँ कागजातहरू राख्नु भन्ने हिसाबले चाहिँ आउँछन् ती कुराहरूलाई चाहिँ। अनि त्यसपछि अर्को चाहिँ कतिपय कुरा चाहिँ हिसाब गर्दाखेरि तलमाथि परेको हुन्छ। भ्याट तिर्नुपर्ने भ्याट तिरेको छैन, तर हामीले भ्याट चाहिँ भुक्तानी गरेका छौँ, त्यो भ्याट चाहिँ फिर्ता ल्याउनु भन्ने हुन्छ। त्यो फिर्ता ल्याउनु भनेको कुरा हामीले असुल उपरै गर्नुपर्छ, त्यो अरू अरू कुनै उपाय छैन। त्यहाँ लेखिए अनुसारै असुल उपर गर्नुपर्ने रकम चाहिँ असुल उपरै गर्नुपर्छ। त्यो हिसाबले चाहिँ यसका चाहिँ बेरुजोहरूलाई हेर्नुपर्छ।
बेरुजु घटाउन के के गर्ने होला त?
बेरुजो घटाउनु त्यही भएर मैले अघि भने नि, कम्तीमा हाम्रो चाहिँ प्रचलित कानुनले तोकेका कागजात चाहिँ पुर्याउनु पऱ्यो। जथाभावी हतारमा निर्णय गर्न भएन। राजनीतिक पदाधिकारीहरू, निर्वाचित पदाधिकारीहरूले पनि कानुन छ भन्ने कुरा थाहा पाइदिन पऱ्यो। हामी कर्मचारीले पनि नपुग्दो कागज चाहिँ पुगेको छैन, तपाईँको समयमा ल्याइदिनुहोस्, त्यसपछि मात्र तपाईँलाई भुक्तानी हुन्छ भनेर भनिदिन पऱ्यो। त्यो भयो भने प्रक्रिया पुर्याउन सकिन्छ, अनि मात्रै बेरुजो आउँदैन।